डडेलधुराको परशुराम नगरपालिकाको परिगाउँ भन्ने एउटा ठाउँ छ, त्यहाँ जहाँ चाहिँ महाकाली नदीको चाहिँ पानीको मापन हुने गर्दछ। अनि त्यहाँको कर्मचारीहरू अथवा त्यहाँ भएको एउटा च्यानलसँग चाहिँ यो समुदायलाई जोड्ने कुराहरू, लिङ्केज गर्ने कुराहरू, अनि बाढीको बेला चाहिँ एकदम तथ्यगत सूचनाहरू त्यहाँबाट लिन सकिन्छ भन्ने कुराहरू गरेर उहाँको समुदाय प्लस यहाँको समुदाय सँगै राखेर चाहिँ त्यो सूचनाहरू सङ्कलन चाहिँ यसरी गर्न सकिन्छ। यदि उहाँबाट सूचना प्रवाह हुन सकेन भने यहाँबाट पनि सूचनाहरू लिन सकिन्छ भनेर त्यो गर्ने गरेका छौँ भने। अनि जीविकोपार्जनको लागि चाहिँ हामीले अहिले यो कम्युनिटीमा एउटा के अरे सामुदायिक विपद व्यवस्थापन समितिहरू निर्माण गरेर त्यो मार्फत चाहिँ पाँचवटा जति के अरे छवटा जति चाहिँ हामीले बाख्रा फार्महरू चाहिँ निर्माण गर्ने, किनकि भोलिको समुदायको चाहिँ जीविकोपार्जनमा चाहिँ त्यसले चाहिँ टेवा पुगोस् भन्ने उद्देश्यले समुदायमा अहिले हामीले छवटा चाहिँ बाख्राको फार्महरू चाहिँ निर्माण गरिदिएका छौँ। र केही किसानहरूले चाहिँ मजाले बाख्रा साख्रा पालेर अहिले लगभग एक डेढ वर्ष जति भएको छ, उहाँहरूले त्यो खोरमा चाहिँ बाख्रा व्यवसाय गर्दै आउनु भएको छ, बाख्रा पालन पनि गरिराख्नु भएको छ, त्यो गरेका छौँ भने। अर्को भनेको अब एडभोकेसीको लेभलमा चाहिँ कम्युनिटीले चाहिँ कसरी एडभोकेसी गर्न सकिन्छ, आफ्नो समस्याहरू चाहिँ कसरी रेज गर्न सकिन्छ, अनि त्यो समस्याहरू एउटा विशुद्ध गैर सरकारी संस्था मार्फत मात्रै नभइकन स्थानीय तह, नगरपालिका, वडा लगायत विभिन्न सरोकारवाला पक्षहरूसँग चाहिँ कसरी त्यो लबिङ गर्ने अथवा त्यो समस्याको लागि चाहिँ कसरी पहल गर्न सकिन्छ भन्ने कुराहरू उनीहरूलाई एडभोकेसीको लेभलमा एक किसिममा सहयोग गरिरहेका छौँ भने। अर्को भनेको चाहिँ हामीले एफआरएमसीको टुल मार्फत चाहिँ उनीहरूको रिजल्ट चाहिँ त्यो रिजल्ट चाहिँ देखाएको कुराहरूलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, बाढी उत्थानशीलता चाहिँ उनीहरूलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरामा पनि हामीले काम गरिरहेका छौँ।